हर्पिस भएको रहेछ है, जनै खटिरा र पुरा पोल्छ है यसले त। गुड मर्निङ, एमएस भ्लग केपिजीमा सम्पूर्णलाई स्वागत गर्दै आजको भिडियो चाहिँ एउटा अनौठो तरिकाको हजुरहरूसँग गर्न लागिरहेको छु। आन्टी हुनुहुन्छ अनि आन्टीलाई चाहिँ अलिकति देखाउनु हेराउनु। हर्पिस भएको छ है, जनै खटिरा भन्छौँ हामी। अनि पुरा यो चाहिँ पेन हुन्छ, पोल्छ, पेन हुन्छ। र आन्टीले चाहिँ यहाँनिर झार्नु आउनु भएको रहेछ। यहाँनिर त पुरै भएको अब आन्टीलाई कति दिनदेखि नै
स्टाइलको देख्छु आज बेलुका चाल पाउँछु म।
यहाँनिर अब घाउै घाउ भएको छ है। हजुरहरूलाई देखाउँछु, यसले चाहिँ एकदमै साह्रो दुख्छ नि त है, यस्तो भएको छ। अन्त यहाँ चाहिँ है कालिम्पोङमा एकजना अङ्कल हुनुहुन्छ।
यस्तो होइन। ए
र आन्टी कति दिन भयो तपाईँलाई,
भयो नि 15 दिन जति भयो।
कसरी स्टार्ट भयो यो?
खोइ बाहिर जिउहरू पुरा दुख्यो हो।
हजुर,
त्यहाँदेखि अन्त भोलिपल्ट उठ्दाखेरि विप्रै त्यो फोकै फोका उठेछ।
ए हजुर
अन्त त्यहाँदेखि दुखेको थियो अस्पताल गयो।
हजुर
त्यहाँ गएर दबाई पानीहरू लियो हो।
हजुर।
त्यहाँ गएर फेरि अलिक भएन कि यता आयो।
ए यहाँ चाहिँ राम्रो हुँदैछ।
हजुर, यहाँ चाहिँ राम्रो,
कतिपल्ट भयो अङ्कलले गर्नुभएको?
यहाँ आएर निकै जाति भयो।
जाति भयो नि। ए
दबाई खाएको छैन,
खानु अस्पतालको दबाई बन्द गरिदिनु भयो। यो कतिवटा कुराहरू चाहिँ अब हाम्रो है झार्नुपर्छ भन्ने छ नि त नि, फुक्नुपर्छ भन्नेहरू छ, जाति पनि हुन्छ,
बार्नुपर्छ पुरा।
मुख बार्नुपर्छ। यो त अन्त जनैहरू नाङ्दाखेरि हुन्छ भन्छ त है,
खै होइन होला हौ,
होइन होला हौ, यो त त्यसै पनि हुँदो रहेछ है।
अहिलेको रोगहरू के हो।
त्यही त भन्नै सक्दैन। अन्त हजुरहरूलाई चाहिँ अब मैले एउटा भिडियो देखाएँ है, यो चाहिँ सबैलाई अब जानकारीमूलक भिडियो बनाउन गइरहेको छु।
म चाहिँ सोसियल वर्कर हो।
र यहाँ अङ्कल हुनुहुन्छ, अङ्कल चाहिँ सोसियल वर्कर। अब उहाँले चाहिँ कहिलेदेखि भन्नुभयो?
लाइफ टाइम भयो
लाइफ टाइम मतलब कति वर्ष पुर्खादेखि तपाईँहरूको हेरिडिटीमै थियो यो झार्ने?
पुर्खादेखि। हिमालय दर्पणमा पऱ्यो भने कपी पनि छ, हिमालय दर्पणको छ, मेरोमा छ।
कपी पनि थियो, मैले नहेरेको। अब मेरो च्यानलमै म हाल्दैछु।
नै कपी देखाउँ, कपी देखाउँ हिमालय दर्पणको
हजुर देखाउनुहोस् न, राख्नु भएको छ?
राखेको छु नि।
ए हजुर हजुर। अन्त यो चाहिँ के के झार्नुहुन्छ तपाईँ अङ्कल?
म जाबे हो, दादुरा
जाबे पनि? ए मिजल्स पनि, जन्डिस पनि हो?
जन्डिस छोडे
जन्डिस झार्नुहुन्थ्यो भनेपछि तपाईँ जन्डिसको दबाई जान्नुहुन्छ।
त्यो आजकल गर्दिनँ।
अनि तपाईँले यो अहिले झार्नुभयो नि तेल लगाएर, यो के यसको लागि केही पैसा लिनुहुन्छ?
एकदम फ्री हो।
एकदम फ्री हो है यो? ए हजुर, भयङ्कर ठुलो सेवा गर्नुहुँदो रहेछ अङ्कलले। यहाँ हेर्नुहोस् है, अब मानिसहरू सबैजना चाहिँ अब अहिलेसम्म पनि जीवित भगवान् चाहिँ भन्नुपर्दा हामीले पाउँछौँ है।
भोलि ल्याइदिन्छ।
सबैजना मानिसहरू चाहिँ पैसाको पछि लागेको हुँदैनन्। उहाँहरू अङ्कलहरू जस्तो बुजुर्ग व्यक्तिलाई चाहिँ हामीले अब भगवान् नै मान्नुपर्छ। अहिलेसम्म कतिजनाको अब के अरे यो जन्डिस, जाबे अनि यो जनै खटिरा झारेर चाहिँ अङ्कलले चिकन पक्स पनि अरे अनि यो उमेर बिताउनु भएछ। अन्त
छैन भने चाहिँ म घरमा जान्छु।
हजुर
आउनु सक्ने मान्छे छैन चाहिँ घरमा जान्छु।
घरमा पनि जानुहुन्छ, होम सर्भिस पनि दिनुहुँदो रहेछ बिचरा। हेर्नुहोस् कति वर्ष पुग्नुभयो अङ्कल?
म 73।
73। आमाम, साँच्ची नै हेर्नुहोस् है, 73 वर्षमा चाहिँ अङ्कल चाहिँ घरमा गएर पनि कसैको बिमारीको इलाज गर्नु हुँदैछ भने चाहिँ तक्दा जानुहुन्छ के गर्नुलाई?
यो सन्डे चाहिँ म तक्दा जान्छु। यसैको लागि, बुढापाकाको लागि।
ए हजुर, तपाईँको बाबाहरूले पनि गर्नुहुन्थ्यो काम? ए अनि तपाईँले आफ्नो छोराहरूलाई पनि सिकाउनु भएको होला है?
सिकाउँछु, सिकेको छ।
सिकेको छ। यस्तो कुराहरू त सिकिराख्नुपर्छ, किनकि अहिले अब सबै दिनैदिन दिनैदिन हराएर जानु थालिसक्यो नि त है।
कसैले गर्दैन।
कसैले गर्दैन, मान्छे पनि भेटिँदैन होइन। हिमालय दर्पणको टुक्रा खोज्नु भएको कहिले गरेको थियो तपाईँको भिडियो?
धेरै म कतिपल्ट गरेँ।
हामीले चाहिँ याद नभएको त। अस्ति मलाई पनि जन्डिस भएको थियो हो, मलाई भर्खर भर्खर सुरु भएको थियो तर जाति भयो।
अहिले पनि खानुपिनामा जोगिनुपर्छ है।
हजुर खाएको छुइनँ त्यस्तो के के, चिल्लो चाप्लो कम्ती खाँदिनँ हो, घिउहरू त्यस्तो खाएकै छुइनँ।
घर चाहिँ कहाँ बहिनीको?
मेरो माथि हिलटप।
ए हिलटप हो।
हजुर
मैले कहाँ आएको
ए है, अङ्कलले चाहिँ अन्त बिजनेस सँगसँगै डरलाग्दो सेवा गर्नु हुँदो रहेछ नि त यहाँ बसेर त।
म निकाल्छु एक दिन देखाउँछु ल।
हुन्छ, एक दिन म कुनै दिन आउँछु कि त्यति बेला देखाउँछु, देखाउनुहोस् न। अनि अङ्कल तपाईँको अनुभव चाहिँ यत्रो 73 वर्षसम्म चाहिँ के रह्यो? यो बिमारीलाई झार्दा चाहिँ कस्तो खुसी लाग्छ?
हजारौँ मान्छे जाति भएको छ,
हजारौँ खुसी लाग्छ तपाईँलाई है मान्छे जाति हुँदा है?
खुसी लाग्छ। अब जुन चिज पाएको छौँ त्यसलाई युजै गरेन भने पाएको नपाएको बेकार होइन
हजुर, बेकार हो
हो। अब जाति भयो भने एउटा आफूलाई पनि खुसी लाग्छ।
लाग्छ हो नि, कसैको ज्यान बाँच्नु भनेको ठुलो कुरा हो होइन नि?
दान पैसा रुपियाँ केही पनि होइन। डाक्टरले यति कमाउँछ होइन, अलिअलि कमाउँछ, सबले कमाउँछ।
हजुर,
कुनै दिन सोसियल वर्कर गर्छ यिनीहरूले, फ्री ट्रिटमेन्ट दिन्छ, बाँकी पनि खर्च दिँदैन।
दिँदैन दिँदैन।
एकदमै गरिब दुःखी छ, उसकोमा केही छैन, गाडी भाडामा पनि दिन्छु
हो नि, दिनुपर्छ, गर्नुपर्छ र दिनुपर्छ, हामी पनि दिन्छौँ।
म दिन्छु। तक्दा गयो भने बजारमा म तिनपल्ट पुगेँ, अब चौथा टाइम हो मेरो। धेरै जाति भयो।
म पनि दिन्छु कि, मैले दिएको कसैलाई याद पनि हुँदैन, म भिडियोमा नि भन्दिनँ।
म पनि भन्ने नि त, आज भनेर भने मलाई भन्ने
अँ, मलाई म पनि अर्काको दुःख एकदमै हेर्नु सक्दिनँ।
म भन्ने थिइनँ त्यहाँ, मैले गरेँ होइन, मलाई मन पर्दैन।
हजुर, यस्तै हो, मान्छे भएर जन्मेपछि होइन एकाले अर्कालाई सहयोग गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
म त्यही हो।
हजुर हो नि
म बेलुका 7 बजेपछि मलाई कहिले पनि भेट्दैन दोकानमा।
है,
बिजनेस छोडेपछि गयो गयो, बिजनेस त लाइफ टाइम हो।
लाइफ टाइम हो, सेवा भनेको मौकामा हो।
म कमाउँ
हो हो नि, अब पछि त मान्छे है के हो अन्त है, मरेपछि त अलिकति धर्म त गरिराख्नुपर्छ
त्यहाँ यसो छ, खसेपछि याद त गर्छ यो मान्छे यो थियो, हामीलाई सेवा गर्यो भन्छ नि त।
हो नि, समाजको लागि राम्रो काम गरेर जान्छ।
अनि यो चाहिँ भन्दैन कि यो मान्छे खस्यो राम्रो भयो भनेर भन्नु नपाओस्।
हो त, बिचरा कस्तो गर्थ्यो नै भन्नुहोस् होइन, त्यो हो त एकदम।
मेरो भनाइ चाहिँ त्यो हो।
हजुर,
हामी चाहिँ जिन्दल हो, मारवाडी हो हामी चाहिँ।
जिन्दल हुनुहुन्छ है तपाईँ? माडवाडी। ए हजुर, माडवाडीहरूको त मैले सुनेको कतिजनाले त्यो फुलो क्या त मोतीबिन्दु भएको पनि झार्छ अरे है,
छ नि, यहाँ छैन कालिम्पोङमा, बाहिर छ।
त्यस्तो भनेको सुनेको थिएँ है।
त्यसै चाहिँ कालिम्पोङको छ, कान दुख्छ होला त आउँछ, जाति हुँदैन नि।
हजुर
बुटी मात्रै जाति हुन्छ। मेरो साथी छ एकजना निर्मला अग्रवाल, उसले बुटी दिन्छ, जाति भइहाल्छ।
हजुर, ए हजुर। तपाईँहरूलाई अङ्कलसितको सानो वार्ता भनौँ तपाईँहरू समक्ष प्रस्तुत गरेँ होइन, तपाईँहरूले मन पराइदिनुहुन्छ होला। अनि तपाईँहरूले जति सक्दो मेरो भिडियो जसले हेर्नुहुन्छ है सेयर गरिदिनुहोस्, किनभने अङ्कल पनि एकदमै यो उमेरमा आएर पनि सेवाको भावना राखेर नै काम गर्नुहुन्छ है। अनि म पनि त्यही चाहन्छु कि मेरो एउटा भिडियोले गर्दाखेरि कतिजनाको ज्यान बाँच्छ भने मलाई पनि अब खुसी लाग्छ होइन, अनि तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला भन्दै चाहिँ मैले चाहिँ अब एउटा सानो भिडियो बनाएर चाहिँ हाल्दैछु। र जो जतिजनाले हेर्नुहुन्छ जति सक्दो सेयर गर्नुहोस्। यो चाहिँ छ कालिम्पोङमा सिके चोकको छेउमा होइन,
चिकित्सकमा साडी दोकान,
सिके चोकमा के दोकान?
साडी दोकान।
ए साडी दोकान, साडी दोकानमा चाहिँ अङ्कल बस्नुहुन्छ र अङ्कलको प्रपर एड्रेस चाहिँ यही हो। अनि जो जतिजना बिमारीहरू हुनुहुन्छ है, अघि नै मैले भनिहालेँ कतिवटा बिमारीहरूले ग्रस्त हुनुहुन्छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ। र यति भन्दै आजको सानो भिडियोलाई बिदा लिँदैछु, तपाईँहरू पनि हेर्दै जानुहोस्।